हेलो, गुड मर्निङ सबैजनालाई। यति बेला हामी एउटा संस्कार परम्पराको बारेमा तपाईँलाई म देखाइरहेको छु।
लगभग भयो, लगभग तपाईँको म यहाँ बसेको भयो लगभग 40 वर्ष जति भयो।
बारेमा के छ भने यो चाहिँ परम्परादेखि नै आएको रीतिरिवाज हो। हाम्रो बुवाहरूले बाबाहरूले पनि गर्नुभएको हो होइन। त्यो हामीले चाहिँ देखिसेखी पनि हामीले गर्नुपर्ने हुन्छ। र उहाँले चाहिँ हामी हुन्छ हामी गर्छौँ, हामी गएपछि तपाईँहरूले पनि गर्नुपर्छ।
सुख शान्ति होस्, स्वास्थ्य लाभ होस् भनेर नै यो खालको गरिँदो रहेछ यो पूजा। यो पृष्ठभूमिमा देखिरहनु भएको छ। यहाँ केही हाम्रो टोल छरछिमेकका महानुभावहरू जुटिरहनु भएको छ। विशेष गरी यो आजको यो ग्यादरिङको विषयलाई मैले थोरै यहाँहरूको समक्ष बुझाउने प्रयत्न गरिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति बेला हामी सियारी गाउँपालिका वडा नम्बर 6 र 5 को सिमाना थोरै तपाईँहरूलाई यहाँनिर देखाउँछु है। यो 6 हो, यतापट्टि जानुहुन्छ भने यो टक्क यो चाहिँ तिनकुने टाइपमा छ। यतापट्टि भूमिका जान्छ, यताबाट कनेरी भर्तापुर जान्छ। आज बिहिबारको दिन विशेष गरी यो उधौली पर्वको पनि अवसर छ र यहाँ चाहिँ यो प्रत्येक उधौली पर्वको दिनमा यो हाम्रो टोल मिलेर चाहिँ यहाँ माई पूजा गर्ने भन्ने एउटा रीतिरिवाज सदियौँदेखि चल्दै आएको छ। यहाँ बुवाहरू हुनुहुन्छ, बुढापाकाहरू पनि हुनुहुन्छ यहाँ। र यहाँ यतापट्टि चाहिँ कसैले कुखुराको बलि दिने हैन, र बोकाको बलि दिने यो खालको प्रचलन छ। यतापट्टिको यो दृश्य हेर्नुहुन्छ भने गुरुङ समाज घर हो, गुरुङ समाज सेवा समिति भनेर छ, जुन बुद्धनगर मा चाहिँ यो टोललाई बुद्धनगर भनेर पछिल्लो समय नामाकरण पनि गरिएको छ। र यो माई पूजा कति समयदेखि चाहिँ मनाउँदै आइएको छ, यो परम्परा कहिलेदेखि चल्दै आएको छ, यहाँ स्थानीय बुवा अङ्कल दाईहरू पनि हुनुहुन्छ, उहाँहरूसँग मैले सोध्छु। मामा नमस्कार, यो माई पूजा कहिलेबाट मनाउँदै आएको छ, तपाईँलाई के जानकारी छ भनिदिनु त?
हाम्रो पुर्खादेखि हो।
कति वर्षदेखि याद छ मामा यहाँ मनाउँदै आएको?
यहाँ त लगभग भयो, लगभग तपाईँको म यहाँ बसेको भयो लगभग 40 वर्ष जति भयो।
याद भएसम्म 40 वर्ष भयो यहाँ मनाउँदै आउनु भएको छ। यही ठाउँमा हो पूजा गर्ने सधैँ?
यही हो, एकचोटि यहाँ हो, एकचोटि माथि हो।
उधौली उभौली हुन्छ होइन यसमा? ए, अनि के के गरिन्छ यो पूजाको बेलामा खासमा?
अब के गर्ने हो, अब त्यो बोका काट्ने हो, अनि प्रसाद सबैले दिने हो, अनि कुखुरा काट्ने हो, अनि फलफुल त्यो अगरबत्ती धुपबत्ती के के हुन्छ होइन, चाडबाड गर्ने हो।
यो माई पूजा किन गरिन्छ जस्तो लाग्छ मामा यहाँको विचारमा?
यहाँको विचारमा किनभने हामी सुरक्षा हो भनेर हो क्या।
स्वस्थ रहोस् भनेर माई पूजा सधैँ यही उभौलीकै बेलामा गरिन्छ, उधौली उभौलीको बेलामा होइन? ल धन्यवाद। हामी अहिले बुद्धनगर चोकमा छौँ। यति बेला यहाँ कुखुरा बनाइराखिएको छ, यहाँ गाउँका दाईहरूले बनाउँदै हुनुहुन्छ। अब यसलाई यहाँ एउटा बोका पनि बलि दिइसकिएको छ, कुखुरा तयार हुँदैछ र यसलाई अब पकाएर यहाँ जति पनि गाउँमा घरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले प्रसादको रूपमा यो दिने चाहिँ चलन छ। यस्तो छ है यो नेपाली रीतिरिवाज। यतापट्टि यहाँ गुरुङ समाजको यो भवन छ है, यतापट्टि छ उहाँ, त्यहाँ चाहिँ साथीहरूले त्यता प्रसादको लागि व्यवस्थापन गर्दै हुनुहुन्छ। यतापट्टि बुवा नमस्कार, त्यता बनाउने कार्यक्रम भइरहेको छ। यो गुरुङ समाज भवनको यो किचन हो, यस्तो छ। यो यही अवसरमा म यो भवनको थोरै स्ट्रक्चर पनि देखाउँछु है। अझै पनि यो दाताहरूको यो भवन निर्माण गर्दाखेरि सहयोग गर्नुहुने महानुभावहरूको यो यहाँ शिलालेख गर्ने भनिएको छ। तसर्थ यो खालको तयारी भइरहेको छ। यहाँ स्टेज करिब 200 जना बराबरको क्षमता भएको यो हल छ। यहाँ कार्यक्रम गर्नको लागि निकै नै सहज पनि छ। यहाँ बाउन्ड्री घेरिएको छ। यो स्टेज हो। अहिले त यहाँ त्यति सरसफाइ भएको छैन किनभने झारहरू उम्रिएको छ। अब पुस 15 पनि नजिकै आउँदैछ। यहाँ छिट्टै नै हामीले सरसफाइ गरेर यसलाई म्यानेज यो स्टेजकै रूपमा प्रयोग गर्छौँ। यत्रो छ यहाँ, लगभग यहाँ 500-600 जना अट्ने यो परिसर छ है। यस्तो छ, अगाडिपट्टि तयारी भइरहेको छ। र यति बेला यो उधौली पर्वको अवसरमा यहाँ माई पूजा भइरहेको दृश्य मैले देखिरहेको छु। नर्मल तर लामो समयदेखि अभ्यासमा आइरहेको यो माई पूजा
पर्दैन भित्र, यो लानु पर्दैन।
सबैको स्वास्थ्यको कामना गर्दै सबैलाई सुख शान्ति होस्, स्वास्थ्य लाभ होस् भनेर नै यो खालको गरिँदो रहेछ यो पूजा। यति बेला यो बुद्धनगरको चोकबाट मैले तपाईँलाई देखाएँ है। यस्तो चाहिँ छ। हेर्नुहोस्, एउटा गाउँघरमा चल्दै आएको रीतिरिवाज, एउटा प्रचलन हो। यो खालको प्रचलनलाई हामीले पनि जगेर्ना गर्दै जानुपर्छ। अब आउने पिँढीलाई पनि यो संस्कार सिकाउनुपर्छ। अघि भर्खरै मात्रै मैले यहाँको एकजना अङ्कललाई सोधेको थिएँ, करिब 40 वर्षदेखि नै यो अभ्यास भइरहेको छ माई पूजा यो ठाउँमा नै, हेर्नुहोस् भनेर उहाँले भन्नुभयो। साँच्चीकै निकै नै पुरानो रीतिरिवाज यति बेला पुनः 2082 सालको उधौली पर्वको बेलामा पनि यो भइरहेको छ। यो मन्दिर बनाउने त्यस्तो चलन हुँदैन यसमा चाहिँ।
मन्दिर होइन, उहाँलाई सम्झिने एउटा चाहिँ अब धुप ध्वजाहरू लाउने गर्ने होइन, अब चोखोनिष्ठ हुने होइन, र राम्रो मनले शान्ति राम्रोसँग चाहिँ मन सफा भएर उहाँलाई सम्झिने हुने।
ल, यसै गरी मैले तपाईँलाई आज उधौली पर्वमा यो ठाउँमा हुने गरेको विगत 40 वर्षभन्दा धेरै भइसक्यो यो ठाउँमा माई पूजा हुँदै आएको र यो बारेमा थोरै यो संस्कारको बारेमा नै हामीले बुझ्ने प्रयत्न गऱ्यौँ र यहाँ सबैजनाले केही समय दिएर हेरिदिनु भयो। धेरै धेरै धन्यवाद छ, हेरिदिइराख्नु भएको छ भिडियोजहरू र कति जानकारीमूलक भिडियोहरू पनि मैले सम्प्रेषण गरेको छु। कति एउटा सूचनामूलक पनि छन् त कति मनोरञ्जनात्मक पनि छन्। सबैलाई यहाँहरूले स्वीकार दिनुभएको छ। Thank you so much र माया देखाउँदै गर्नुहोला र फेरि पनि सम्पूर्णमा उधौली पर्वको धेरै धेरै शुभकामना। देश तथा विदेशमा रहनुहुने जसले उधौली पर्वप्रति आस्था राख्नुहुन्छ उहाँहरूप्रति धेरै धेरै शुभकामना। Thank you so much. Keep supporting, keep loving.